राजविराज नगरपालिकामा बिटौरी जग्गाको लालपूर्जाको माग गर्दै स्थानीयवासीले आन्दोलन चर्काएका छन्। 10 दिनको शान्तिपूर्ण धरनापछि पनि समस्या समाधान नभएपछि उनीहरूले सोमबारदेखि नगरपालिकामा तालाबन्दी गरेका छन्। तालाबन्दीका कारण नगरपालिकाका सम्पूर्ण सेवा तथा कामकाज प्रभावित भएका छन्।
हामीहरूको बिटौरी जमिनको लाल पूर्जा चाहियो। यसमा हामीहरू त्यसै कारण धरनामा बसेको छौँ। यहाँको तपाईँको सिडिओ साहबलाई नेतृत्व गर्नु दिनुभएको छ, नापीलाई त्यहाँ त्यसैमा राख्नु भनेको छ। हामीलाई अहिलेसम्म लाल पूर्जा पाएको छैनौँ। हामीलाई एक सूत्र माग हो, हामीलाई लाल पूर्जा चाहियो।
कोशी नदीको कटानपछि योजनाबद्ध रूपमा बसाइएको राजविराजमा राज्यले बस्ती र व्यवसायका लागि बिटौरी जग्गा उपलब्ध गराएको थियो। त्यस बापत कर तिर्ने व्यवस्था थियो र रसिदकै आधारमा ऋण लिने तथा स्वामित्व हस्तान्तरण गर्ने गरिन्थ्यो। तर बैंकहरूले धितोका लागि लालपूर्जा माग्न थालेपछि स्थानीयवासी लामो समयदेखि लालपूर्जाको माग गर्दै आएका छन्। राजविराजमा यस्ता करिब 10 बिघा जग्गा छन्।
राजविराज नगरवासी बिटोडी जुन जग्गावाला भन्छन्, बिटोडी कर तिर्दै आएको जग्गावाला भन्छन्, यति स्वाधीनता यति इमान्दारी साथ हामीले आन्दोलन गर्दैछौँ। आजको डेटमा एउटा निर्णय गरिसकेपछि अर्को निर्णयमा कुन बाधक पुरेर उहाँहरूलाई बाटो नफुकाले।
बिटौरी जग्गा भाडामा दिइएको सरकारी जग्गा मानिने भएकाले नगरपालिकाले लालपूर्जा दिन सक्ने अवस्था छैन। स्थानीयवासीबाट बिटौरी कर उठाइए पनि कानुनी जटिलताका कारण स्वामित्व प्रमाणपत्र दिन कठिन भएको वडाध्यक्षको भनाइ छ।
बिटोडी जग्गा विशुद्ध रूपमा नेपाल सरकारको हो र हामीलाई एउटा प्रशासन ऐनमा 173 नम्बरको धारामा प्रष्ट भनेको छ कि जबसम्म यो बिटोडी जग्गाको सन्दर्भमा पार्लियामेन्टमा या सरकारले जबसम्म निर्णय गर्दैन तबसम्म तपाईँलाई यसको लिखित केही दिनु हुन्न भनेर एउटा ऐन चाहिँ हामीलाई आएको छ, निर्देशिका आएको छ। त्यो आधारमा हामी चाहिँ अहिले सफल भइरहेका छैनौँ। तर मलाई पनि दुःख लाग्छ, मेरो वडामा करिब तपाईँलाई 60 बिघा करिब करिब जग्गा मेरै वडामा बिटोडी जग्गा पर्छ र यहाँका जनताहरू पनि यो समस्या लिएर चाहिँ तपाईँलाई ग्रसित छ।
यता नापी कार्यालयले भने नगरपालिकाले बिटौरी कर उठाइरहेकोले स्थानीय सरकारले जग्गा सरकारी नरहेको सिफारिस नगरेसम्म जग्गाको लालपूर्जा दिन नसक्ने बताइरहेका छन्। नगरपालिकाले सिफारिस गरेको खण्डमा नाप जाँच गरेर लालपूर्जा दिन सक्ने नापी कार्यालय सप्तरीका प्रमुख शत्रुधन प्रसाद यादव बताउँछन्।
यो सबै यावत कुराहरू खुलाएर मैले राजविराज नगरपालिकालाई सोधेको पनि थिएँ यो सबै कुराहरू। त्यसको पनि अब हुन त जवाब मेल मार्फत के आयो भने अलि अपुष्ट जवाब आएको छ, क्लियर कट मैले मागेको जस्तो दिएको छैन। र अर्को कुरो के छ भने हामीले एक भनेको मतलब राजविराजले बिटौरीको हक चाहिँ छोडेको छैन र बिटौरीको हक नछोडेसम्म यो हाम्रो गाउँ ब्लकको क्राइटेरिया अन्तर्गत जग्गा दर्ता गर्न मिल्दैन।
कानुनी स्पष्टता नभएकोले बल्झिएको समस्याले थप समस्या बढाइरहेको छ। यसमा सरकार तत्काल गम्भीर भएर दिन मिल्ने वा नमिल्ने भन्ने निर्णय गरेर समस्या समाधान गर्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।